बालेनको कार्यशैली बिट्टु पटक्कै मन परेको छैन, यो हुने कुरा पनि होइन। बिना प्लानिङ गर्ने।
किन?
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। अघि बढ्यो बालेन दाई, गर्व लाग्छ हामीलाई।
बालेनको कार्यशैली बिट्टु पटक्कै मन परेको छैन, यो हुने कुरा पनि होइन। बिना प्लानिङ गर्ने। उहाँले गरेको कुरा ठिक छ, जायज छ, तर प्लान गर्नुपर्छ कमसेकम। यो के क्षेत्र हो, योसम्म मैले कसरी एट्याक गर्ने, यो कुरामा मैले कसरी जाने, मेरो फर्दर अब योभन्दा पछिको समस्या के हो, किन आज एट्याकको समस्या भइसकेपछि भयो।
तर तपाईँ नै होइन बालेनले कपडा पसलमा भाँडा पसलमा डोजर लाउँदा ताली पिट्ने?
त्यसो ताली पिट्ने भनेको डोज अनि कपडा पसल हो त, औषधि कपडा पसल हो त।
भनेपछि कपडा पसलमा चाहिँ लाउन मिल्यो, औषधिमा मिलेन।
त्यसो होइन, तपाईँले कपडा सर यो आज तपाईँले पुरानो लाउँदा पनि केही फरक पर्दैन क्या सर, औषधि त चाहिन्छ होला नि त। कपडा मैले मोजा 2 दिन चेन्ज नगर्दा मलाई कुनै फरक परेन, किनभने यो पसलमा पाउँदैन अर्को पसलमा गएर किनेर लाउन सक्छु कि।
अन्य पसल जस्तो औषधि पसल होइन भन्नुहुन्छ।
अरू पसल जस्तो औषधि पसल हस्पिटल होइन।
बालेनको लौरो हाई हाई,
हाई गरिदियो हजुर, धेरै राम्रो।
ल सर,
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई।
के भयो सर?
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। अघि बढ्यो बालेन दाई, गर्व लाग्यो हामीलाई।
भनेपछि तपाईँलाई मन परिरहेछ?
अति नै मन परेको छ। यस्तो अवस्थामा पनि बालेन जस्तो व्यक्तिलाई विरोध गर्नु भनेको आची खानु जस्तै हो।
क्यामेरा पछि गरौँ है।
नेपालमा जन्मेर विदेशीको यदि एजेन्डा लगाउन चाहनुहुन्छ भने, गुलाम बन्न चाहनुहुन्छ भने बालेनको विरोध गर्नुहोस्, नत्र भने यस्तो खुलेर आफ्नो एउटा मात्रै होइन, अब हजारौँ जन्मिँदैछन्, देख्नु होला, हेर्दै जानु होला।
बालेन जस्तो मान्छे चाहिन्छ देशलाई।
अब प्रत्येक क्षेत्रबाट बालेन जस्ता युवाहरू आउनेछन् अगाडि। यो एउटा झिल्को हो, सल्किसकेको छ। भूमाफियाहरूको कब्जामा रहेर कुनै निश्चित व्यक्तिहरूले चाहिँ एउटा ठेक्का जस्तो लिएर अनि चाहिँ उनीहरूले भित्रभित्रैबाट कमिसनको चक्करमा चाहिँ अरू कसैलाई दिएको हुनसक्छ, नत्र भने यति ठुलो अस्पताल सञ्चालन गर्न सक्ने निकायले फार्मेसी सञ्चालन गर्न नसक्ने होला र? एउटा जाबो फार्मेसी सञ्चालन गर्न नसक्ने होला, यत्रो अस्पताल चलाउन सक्ने एउटा चाहिँ मेडिकल कलेजको हिसाबले चलाउन सक्नेले।
हामी भक्तपुरबाट हो।
भक्तपुरबाट।
हजुर, हामी यस्तो यो बिरह टिभीमा सुतिरहे, यसो भत्काएको देखेर अनि सर्लक्क आएको, त्यही हो।
के को लागि आउनुभयो भक्तपुर? यति बेला बिर हस्पिटल अगाडि। ए यहाँ भत्काएको देखेर बालेनको काम हेर्न लाउनु भयो।
हजुर,
बालेन कस्तो लागिरहेको छ तपाईँलाई?
ए राम्रो लागिरहेछ, एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ। काम कस्तो लागिरहेछ काठमाडौँ महानगर?
ए काम नि अब नियमभन्दा नि मिचेर गएको जानु भएको छैन, नियम हेरेर त्यत्रो खोलो बग्यो हजुरहरूले देखिरहेछ, त्यही त हो नि, त्यही हो। पहिला पहिलाका अब के के गरे उहाँहरूलाई थाहा होला, अब प्रत्यक्ष देश के भन्नु अब, होइन त, त्यही हो भन्ने नै
काठमाडौँ महानगरपालिकाको काम तपाईँलाई एकदम चित्त बुझिएको छ।
चित्त बुझेको छ। अब हाम्रो गाउँमा नि यस्तै यस्तै नेता आउन्, बालेन जस्तो भक्तपुरमा पनि यस्तै नेता जन्मेर आउन्, यति हो
ए तपाईँको भक्तपुरमा पनि त्यो हो भने देश बन्छ।
भन्छ। भोटमा उसमा जुलुसमा नि आएको हो, जितेको दिन नि आएकै हो।
बालेनले राम्रो काम गरे भन्नुभयो, तपाईँकै जिल्लाको नेता हो महेश बस्नेत, एमालेको नेता, हेर्नु त के भन्यो सुन्नुभयो होला।
होइन अहिले अब यता सुनिसक्यौँ, उसको नि दिन आउँदै होला अब।
अनि तपाईँकै क्षेत्र होला सायद।
क्षेत्रै त्यतै हो, क्षेत्रै हो, किन छुनु, भोलि भोलि थाहा भइहाल्छ, संसारले देखिने कुरा हो।
अनि
हत्केलाले छोपिँदैन, डोकाले टपरी गु छोपेर छोपिँदै देखिन्छ सर्लङ्ग लाएर।
तपाईँकै क्षेत्र रहेछ नि, भोट हाल्नुहुन्छ होला नि त, यसपालि पनि उठ्दैछन् एमालेबाट।
हजुर, अब त्यो कस्ता कस्ता उठ्छन् त्यही त, भोट हालुन्जेल त होइन त चिन्दैनन्, मान्छे चिन्दैनन्।
अनि बालेनलाई त महेश बस्नेत ल बालेनलाई त किक आउट गर्नुपर्छ समेत भने, जे गर्न मन छ गर्दा हुन्छ, सुन्नु भएन?
खोइ त्यो त हामीले सुनेन। ए आफूले त्यस्तो आउनु त आयो, ए आफूले त्यस्तो मोबाइल त्यस्तो आउनु देखाएको छ नि, टिकटिके बोकेको छौँ, त्यो केही थाहा नै हुँदैन।
मिडियामा आयो नि त, सरबस्त भयो। ए तपाईँकै क्षेत्र रहेछ, त्यो सुन्नु भएको रहेछ भनेपछि।
हजुर, सुन्नु सुने हो, सुनिसक्यो हो।
ए
त्यही टिभी हेरेर यहाँ फुटाएको देखेर त अहिले पठाउमा यहाँ यसो हेर्न आएको नि,
पठाउमा भक्तपुरदेखि यही हेर्न आउनुभएको,
यही हेर्न आएको। कस्तो रहेछ त अनि, राम्रै रहेछ, त्यही राम्रो
के भन्न चाहनुहुन्छ बालेनलाई, मेयर साहबलाई के भन्नु, केही सन्देशहरू
होइन। उहाँलाई कुरा त्यो जितेको दिन पनि 8 बजे घोषणा गरे, 8 बजे हात मिलाएर गएको मान्छेको भिड पर्यो। राम्रै दिन्छौँ, राम्रै होस्, हिँड्दा नै ठेस नलागोस् उसलाई त, हिँड्दा नै ठेस नलागोस्, यति भनिन्छु म चाहिँ नि, यति हो।
बालेन शाहलाई?
लिएको यिनीहरूले दुई तिनचोटि ल्याइसके यिनीहरूले पनि, तर यिनीहरूलाई नमानिकन भत्काएको चाहिँ यो चाहिँ स्वागत योग्य छ। हामीले यस्ता कुरालाई समर्थन गर्नुपर्छ।
तर व्यापारीहरू पनि धेरैजनाले चाहिँ विरोध पनि गर्नुहुन्छ।
होइन, व्यापारी विरोध गर्ने भनेका यी भनेका नि यिनीहरू घुसिया हुने भ्रष्टाचारीहरू हुन्, यिनीहरू मिलेर खाने खालका हुन्, अनि यिनीहरूले समर्थन गरे हो। विशेष गरेर तपाईँ विचार गर्नु, सटर लिएर बस्ने मान्छेलाई कति मार परेको छ, 35,000 1 लाख रे महिनाको तिरेर सटर लिएर बस्ने मान्छेलाई गाह्रो परिरहेको छ। फुटपाथको व्यापारले गर्दा यिनीहरूलाई कति असर परिरहेको छ, फुटपाथमा भाडा तिर्नु पर्दैन, केही गर्नु पर्दैन, सटर लिने मान्छेलाई कति गाह्रो भइरहेको छ भाडा तिर्न, अगाडि तिनवटा पसल थापिदिया हुन्छ, सम्झिनु त ल, गाह्रो त उनीहरूलाई पनि छ नि त।
यो कारणले चाहिँ सबैजना यो कामको स्वागत योग्य छ, व्यवस्थित गर्नुपर्छ। हो यो तरिकाले सबैजना पत्रकार साथीहरूदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर आम नागरिकले सबैले यस्तो मान्छेलाई सपोर्ट गरेर यस्ता मान्छे दसौँजना जन्माउनुपर्छ, प्रत्येक जिल्लामा जन्माउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
जस्तो अब युवा पुस्ताले नै देश हाँक्नुपर्छ भन्ने खालको मागहरू पनि आइरहेको।
होइन, त्यही हो, मेन त्यही हो। इँटा आकारलाई दिएर कहिले पनि यो लागिँदैन। अब हाम्रो जिन्दगी सकियो, हाम्रो त आधी सकिसक्यो, अब आउने हाम्रा बालबच्चाहरूको पनि जिन्दगी सकिन्छ। त्यही भएर युवा आउनु जरुरी देख्छु म चाहिँ।
बालेन शाहलाई तपाईँ के भन्नुहुन्छ?
उसलाई चाहिँ अब म यो आजसम्म इँटा आकारले नसकेको काम उसले गरेकोले गर्दा अब उसलाई चाहिँ एकदम धेरै धन्यवाद छ। 5 वर्षसम्म उसलाई बाँच्न दियो भने होइन र संरक्षण भयो भने धेरै परिवर्तन हुन्छ काठमाडौँमा।
बालेन शाह अलिकति असुरक्षित पनि छन् भन्छन् नि,
अब सबैको त्यही आइरहेको छ। अब मनोज भन्ने जस्ता मान्छेलाई त मारेर खोला फाल्दियो भनेपछि अब के अरे बेर लाउँदैन, यत्रो राजदरबार त सक्यो भनेदेखि के बेर र सुरक्षा हुनु जरुरी देखिन्छ।
सुरक्षा खाँचो छ है।
खाँचो छ, जनताले सपोर्ट गरे भने सुरक्षा जनताले पनि दिन सक्छन् भन्ने हो।
हस्, धन्यवाद।
पत्रकारहरूले पनि दिनुपर्छ, आम जनताले पनि दिनुपर्छ।
सुरक्षा दिन तयार हुनुहुन्छ तपाईँहरू जस्ता?
हामी सबै दिन तयार छौँ, हामी त मर्न पनि तयार छौँ, के को सुरक्षा दिन मात्रै। बालेन शाहको लागि किन त्यत्रो आपत्ति भयो र?
भनेपछि बालेन शाहलाई केही भयो भने इलामदेखि युवाहरू आउँछन्।
विकास चाहिएको छ हामीलाई, विनाश आउँछ नि किन नआउनु, यो जम्मै देशैबाट आउँछन्, देशभरिबाट आउँछन्। यो माहौल यहाँ मात्रै होइन, जिल्ला जिल्लामा माहौल छ यो।
यो मङ्सिर 4 पछि चाहिँ यस्ता बालेन जस्ता नेताहरूलाई चाहिँ जिताउनुपर्छ भन्छन् नि।
होइन, हामीले त के भनेको छु भने हामीले त कुनै पार्टीको मान्छे पनि यो तरिकाले आयो भने त्यसलाई पनि झगडा गर्नुपर्छ भन्ने मेरो धारणा हो। स्वतन्त्र मात्रै होइन, कुनै पार्टीबाट पनि मान्छे यस्तो युवा आउँछ भनेर म गर्छु भन्छ भने त्यसलाई पनि हामीले काम हेरेर त्यसलाई पनि समर्थन गर्नुपर्छ। किनभने पार्टीमा पनि त्यस्ता मान्छे राम्रा छन्, जम्मै मान्छे पार्टीमा नराम्रा छन् भन्ने कुरा होइन। तर के चाहिँ भन्छु भने पार्टीबाट आएको मान्छे पनि राम्रा मान्छेलाई सबैले समर्थन गर्नैपर्छ। युवा पनि आएको छ नि अहिले पार्टीबाट आउँदैछ, हो यिनीहरूलाई पनि हामीले समर्थन गर्नुपर्छ। र स्वतन्त्र त स्वतन्त्र भइहाल्यो, पार्टीले पनि यस्तो तरिकाको के अरे आफ्नो सबै कुरा लिएर आउँछ भनेदेखि जनता सामु यसरी विकासको आमूल परिवर्तन लिएर आउँछ भनेदेखि हामीले सबैले समर्थन गरेर त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने धारणा हो।
भनेपछि मङ्सिर 4 को निर्वाचनपछि बालेन जस्ता नेताहरूलाई निर्वाचित गरेर ल्याउनु सक्यो भने देशले कायापलट गर्छ।
बालेन जस्तो स्वतन्त्र पनि आउनुपर्छ, पार्टीका युवाहरू पनि आउनुपर्छ, राम्रो खालको भिजन भएका मान्छेहरू आउनु पर्यो। अब फेर्छ, धेरै लाग्दैन, 10 वर्षमा फेरिहाल्छ, फेर्छ।
त्यति भयो भने देशले कोल्टे फेर्छ, 10 वर्षमा नेपालले कोल्टे फेर्छ। तर बालेन जस्ता नेताहरू आउनु पर्यो।
तपाईँ फेरि 50औँ 100औँ वर्षको यो काठमाडौँ कस्तो विकृति थियो, अहिले हेर्दा कति परिवर्तन हुँदैछ। किन र परिवर्तन हाम्रो हातमा छ के, हामीले सपोर्ट गर्ने हो, हामीले चाहिँ अब अगाडि बढाउने हो के। परिवर्तन हाम्रो हातमा छ, पत्रकार साथीहरूको हातमा, हाम्रो अब यो विद्यार्थी साथीहरूको हातमा, व्यापारी साथीहरूको हातमा, सबैको हातमा छ नि। युवाले बुद्धि पुर्याउनु पऱ्यो क्या अब, सबैभन्दा ठुलो कुरा त्यो मेरो भनाइ चाहिँ त्यो हो। र सपोर्ट म काम हेरेर सपोर्ट गर्न तयार छु, गर्नुपर्छ हामीले।
गरेका छौँ। हामीले तत्कालै गएर उतिखेर गरेको अवस्था होइन। यो मान्छेलाई भ्रम हुनसक्छ। हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरेका छौँ। तर हाम्रो नेपाली ट्रेन्ड कस्तो देख्यो भनेदेखि अब 7 दिन टाइम दिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो, ट्रेन्ड त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो र यो ओपन स्पेस हुनुपर्ने हो। यो चाहिँ ओपन स्पेस रहन्छ, कसैलाई व्यक्तिगत रूपमा कसैलाई बेफाइदा हुनसक्छ, सार्वजनिक रूपमा चाहिँ कति फाइदा छ त्यो महत्त्वपूर्ण कुरा यही नै हो।
तर आज बिहान 81 बिहान 10 बजेतिर मात्रै एकैचोटि नगर प्रहरी आएर घेराउ गरेपछि त अनि हामीलाई अप्ठ्यारो भइहाल्यो।
है
औषधि जस्तो संवेदनशील क्षेत्र अरू कुरा जस्तो भए पनि हुन्थ्यो। यहाँ फ्रिजमा राख्ने औषधिहरू हुन्छ, कति टुटफुट हुने औषधिहरू हुन्छ, घाममा देखाउन नहुने औषधिहरू हुन्छ।
नोक्सान त धेरै भइरहेछ होला त्यसो भए।
अति नोक्सान भयो नि, धेरै नोक्सान भयो। कमसेकम 5-7 दिन टाइम पायो भए त हामी त्यसलाई राम्रो व्यवस्था गरेर राख्न त सक्थ्यौँ नि त। त्यो सस्तो लोकप्रियता कमाउनको लागि यस्तो किसिमको अराजक शैली त राम्रो भएन नि त, सबै भएन नि त। भएर
तर हरेक ठाउँमा उहाँहरूको कडा नियम लागू भइरहेछ नि, यसले गर्दा त फेरि पछि कालान्तरमा त राम्रो पनि होला नि। अहिलेलाई आज भोलिलाई तपाईँलाई दुःख भए पनि।
होइन, कालान्तरमा होइन, कालान्तरमा राम्रो हुन्छ, त्यसमा त हामी पनि ठिक छौँ नि। हामी पनि यही देशको नागरिक हौँ। यो देश विकास नहोस्, राम्रो नहोस् कसले चाहन्छ भन न?
हजुर,
हामी पनि त्यही चाहने हो नि त। हामी चाहिँ अर्को देशको मारेर कुरा बुझिदिनु पऱ्यो नि, कमसेकम टाइम त दिनु पऱ्यो नि त।
थोरै बुझिदिएको भए हुन्थ्यो।
जसले पीडामा छ नि टाइम नदिई जसलाई जसलाई यसरी अराजक शैली बोलेर उनीहरूले बुझ्दै गएको छन् क्या यो के हो भनेर।
हजुर हजुर।
टाइम दिनु त पर्ने हो नि त।
तर समग्रमा के भन्नुहुन्छ, यी अवैध संरचना, अनाधिकृत संरचनाहरू अहिले मेयर बालेन शाहको नेतृत्वमा महानगरले हटाइरहँदा के भन्नुहुन्छ समग्रमा? यो तपाईँलाई चित्त बुझेको छ कि छैन?
यो हटाउनु एकदम ठिक हो, तर जहाँसुकै मलाई त अब त्यो टाइम दिएन अलग्गै कुरो भयो। अन्त चाहिँ टाइम दिएर हटाओस्, कमसेकम टाइम दिएर हटाओस् भन्न चाहन्छु।
टाइम दियोस् नदियोस्?
छौ यो हो नि त लाइन भनेको।
उहाँले यो औषधि पाउनु भएन।
उहाँले वीर हस्पिटलमा यो औषधि पाएन भने अब वीर हस्पिटल बाहिरको भएको अर्को पसलमा पनि एकछिन बुझ्नु पर्यो नि।
होइन, उहाँ पनि छैन, अब भित्र हुनु पर्यो नि।
महानगरले चाहिँ अब 24 घन्टाको टाइम मात्रै दियो भन्ने, अनि त्यसपछि अब 22 घन्टामै आउनुभयो भन्ने छ होइन।
हजुर,
अब यसमा 2 घन्टामा पनि अलिकति सामान निकाल्न सकिन्थ्यो कि के छ?
होइन, म भन्छु है, म भन्छु यो उहाँहरूलाई हाम्रो साउन 2 गते, साउन 2 गते नै जुन प्रयोजनको लागि निर्माण गरिएको हो त्यो गर्नुहोस् है, त्योभन्दा बाहिर नगर्नुहोस् भनेर हामी सूचना जारी गरेका छौँ। यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि गार्डन भनेर पास गरेको छ। 2 महिना अगाडिको सूचना उहाँले ख्याल गर्नुपर्छ पर्दैन, नम्बर 1 गर्नुपर्छ पर्दैन। उहाँ 2 महिना अगाडिको चाहिँ उहाँ ख्याल नगर्ने, नगरेपछि 2 महिनाको 35 दिनको सूचना क्रस भएको पनि 1 महिनाभन्दा बढी भइसकेको छ। हिजो आएर हामीले चाहिँ भन्यौँ त उहाँहरूलाई 2 महिना अगाडिभन्दा अगाडि चाहिँ हामीले भन्दाखेरि नटेरेर 24 घन्टे लगाएकै हो। त्यस कारणले गर्दाखेरि उहाँ 24 घन्टे लगाउँदाखेरि पनि हिजो हामी झन्डै 1:30 बजे 2 बजे आएर भनेका छौँ, यहाँ भनेका छौँ। उहाँले केही गर्नु भएको थिएन। बिहान म फेरि 8 बजे आएँ, बिहान 8 बजे आएर फेरि भने प्लिज तपाईँहरू सामान निकाल्नुहोस् है। उहाँहरू कतिले भन्नु मलाई 2-3 घन्टा समय दिनुहोस् है सर, हामी निकाल्छौँ, ल ठिकै छ भनेर उहाँलाई पटक पटक भनेको अवस्था हो। यहाँ त हेर्नुहोस् भिडमा जसले जे पनि भन्छ नि, यथार्थ कुरा के हो र? हामीसँग के सरकार छ यी कुराहरू हामीले त व्यवस्थित तरिकाले नियम कानुनको परिपालना होस् भन्ने हिसाबले त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले गर्नु भएन। अहिले पनि हेर्नुहोस् 2 बजे कति मिनट गइसक्यो, 24 घन्टाभन्दा बढी क्रस भइसकेको छ। तैपनि हामी उहाँहरूको सामान केही सामान छ भने निकाल्न भनिरहेछौँ र पुरै टोटलै हामी डिसमेन्टल पनि गर्दैनौँ नि, सटरहरू निकालिदिन्छौँ। उहाँहरूले पुनः फेरि गर्न नसक्ने अवस्थाले हामी छोडेर जान्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले नै परिपालना नगरेको हामीले होइन।
सर, यो नक्सा पास नगरिकन अवैध संरचना बनाएर भाडामा लगाएर करोडौँ रकम असुल गर्ने वीर अस्पताललाई कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो छ, यो चाहिँ वीर अस्पतालले चाहिँ यो नयाँ बिल्डिङ बनाउँदाखेरिको हो कि यो कुराहरू, र वीर अस्पतालको पनि यसमा सहयोग छ। मैले डाइरेक्टर साहबसँग हिजो भेटेको छु,
हजुर
माइकिङ गर्नुभन्दा अगाडि उहाँलाई भेटेको छु। मैले भेटेर भन्दाखेरि पनि उहाँहरूले पनि पटक पटक चाहिँ यो टरो हटाउनको लागि भनेको
हजुर।
तर तपाईँहरूले चाहिँ अस्पताललाई 2 महिना अगाडि जानकारी गराएको, तर व्यवसायीहरू चाहिँ 24 घन्टा भन्दा हामीले समय पाएको छैन भन्ने आरोप चाहिँ तपाईँहरूमा आयो।
होइन। यस्तो सार्वजनिक सूचना उहाँले पढ्नुहुन्न, जबकि सार्वजनिक रूपमा चाहिँ आएको सूचना उहाँले पढेको छैन भन्ने गैरजिम्मेवार कुरा हो त्यो। हेर्नुहोस्, त्यो बाहना मात्रै हो, उहाँलाई बाहनाभन्दा अरू केही पनि कुरा थाहा छैन। र यो विषयमा मलाई के लाग्छ भने मैले बुझे अनुसारबाट, मेरो सूचना अनुसारबाट 1 वर्षभन्दा अगाडिदेखि नै वीर हस्पिटलले हट भनेको मैले मेरो सूचना
फेरि के छ भने वीर हस्पिटलभित्रको फार्मेसीमा चाहिँ 10% भन्दा बढी औषधि छैन, तर जति सहजीकरणको लागि बाहिरका निजी फार्मेसीहरू छन् ती भत्किँदाखेरि भित्र जुन बिरामीहरूलाई पर्ने असरको विषयमा चाहिँ महानगर प्रहरी चाहिँ संवेदनशील नभएको।
होइन, त्यो पटक्कै होइन, हामी पटक्कै होइन। हेर्नुहोस्, मैले भने नि उहाँहरूले चाहिँ भत्काउनु पर्ने कुरा भत्काउनु परेन। यो बिरामीसँग बिरामीको लगेर जो सेन्टिमेन्ट जोडेर चाहिँ गरेको खेती हो, अरू केही पनि होइन। हेर्नुहोस्, यो कम्पाउन्ड हेर्नु, गेट हेर्नु भएको छ नि, गेटमा यहाँ कति भयो त्यो पहिलादेखि उहाँले प्रयत्न गर्नुभएको, उहाँले नटेर्नु भएको, नटेरेर बस्ने, अहिले बिरामीको सेन्टिमेन्टसँग जोड्न मिल्छ? यो झुट कुरा हो। हेर्नुहोस्, सत्य त्यो होइन।
होइन, सत्य त त्यो हो नि त। अब त्यहाँको बिरामीले के गर्छन्?
हेर्नुहोस्, उहाँहरूसँग अरू पनि भित्र पनि छ, अन्त पनि पसल छ।
70% औषधि बाहिरबाट व्यवस्थापन हुँदैछ।
यो चाहिँ हटाउनु पर्ने कहाँ छ, कहाँ यहाँ सबै ठाउँमा छ। त्यस कारण।
सिटामोलै हुँदैन भन्छन्।
हुँदैन, नहुन सक्छ, नहुन पनि पाइयो नि त, सिद्धिन सक्छ, ल्याएको सामान सिद्धिन सक्छ, नयाँ कम्पनीबाट बनाएको हुन सक्छ। बिचमा चाहिँ अहिले सिटामोल छैन, भित्र अहिले केही सिटामोल छ, कति तपाईँ सिटामोल नपाउँदा कुनै ठुलो कुरा भएन।
तर अनाधिकृत संरचनाहरू त भित्काउनु महानगरको अहिले यो हो नि, योजना हो नि।
ए सर, त्यसलाई समय हो नि त, त्यसलाई योजना बनाउने हो, कुर्ने हो, 3 महिना कुर्ने हो, 2 महिना कुर्ने हो। तपाईँ कहिले सक्षम हुनुहुन्छ? कमसेकम तपाईँ 100% सक्षम हुनुहुन्छ, 90% कहिले सक्षम?
24 घन्टाको समय पुगेन तपाईँहरूलाई,
ए सर, कहाँ 24 घन्टा भयो सर? हिजो 4 बजे भने अहिले 24 घन्टा भयो।
भएको छैन।
बिहान 9 बजे आएर भनेको छ, बिहान 9 बजे आएर पसल घोरेको छ।
24 घन्टा पुरा भएको छैन।
राति त यहाँ बसेर काम गर्ने गर्ला।
समय अझै दिनै पर्थ्यो।
हामीलाई दिएको त 3 घन्टा दिएको हो हामीले समय। हिजो 4 बजीदेखि आएर 7 बजीसम्म त्यही हो समय। बिहान 7 बजी उनीहरू हामीभन्दा पहिला आइसक्नु भएको थियो।
भत्काउनको लागि डोजर
अत्यावश्यक चिजमा पर्छ औषधि होइन, नभई नहुने चिजमा। अझ भन्यो भने वीर अस्पतालमा देशभरिका बिरामीहरू हुन्छन्, अब वीर अस्पतालले औषधि पुर्याउन सक्छ?
यो हो, त्यो त सक्दैन, त्यो 100% सक्दैन। त्यसको लागि कोसिस गर्नुपर्छ।
सक्दैन।
कति औषधिहरू तपाईँ के हो भने वीर अस्पतालको हातभित्रकोले मात्र कतिको त नार्कोटिक औषधिहरू नजिक अर्को प्राइभेट फार्मेसी भए पनि उसलाई दिन मिल्दैन। यता यस्तो औषधि हुन्छ कुनै ओटीमा आइसियुमा युज हुने औषधि हस्पिटलभित्रको हातभित्र अथवा हस्पिटलको अन्डरमा भएको फार्मेसीलाई मात्रै दिनुपर्छ।
वीर अस्पतालभित्र किन औषधिहरू पाइँदैन सर?
यसरी यस्तो खरिद, नेपालको खरिद प्रक्रिया एउटा हुन्छ। औषधि आउने प्रक्रिया के हुन्छ भने तपाईँको प्रत्येक महिना महिनामा प्रत्येक दिन दिनमा नयाँ नयाँ औषधि आइरहेको हुन्छ, एडभान्स औषधि आइसकेको हुन्छ। किन वीर अस्पतालले किनभने सरकारी के हुन्छ भने वर्षमा एकचोटि टेन्डर गर्ने सिस्टम हुन्छ। त्यो 11 महिनामा त उहाँ जुन नयाँ प्रोडक्ट आउँछ त्यो प्रोडक्ट त उहाँहरूसँग एभाइलेबल हुँदैन।
सर मैले सुनेको कुरा भनौँ, चित्त नदुखाउनु है। वीर अस्पताल बाहिर भएका फार्मेसीहरूले कमिसन दिन्थे, त्यो हिसाबले वीर अस्पतालले औषधि राखिन्थेन भनिन्छ नि, त्यो अलिअलि हुन्छ नि।
त्यस्तो चाहिँ हुँदैन सर, त्यो खाले कुरा हुँदैन। होइन, त्यो खाले कुरामा चाहिँ त्यो अन्यथा त्यो अर्काले हल्लाको भरमा भनेको कुराहरूलाई यथार्थ त्यो कुरा नलिनुहोस्, त्यो खाले कुरा हुँदैन। औषधिको प्रक्रिया के हुन्छ भने औषधि मगाउनुपर्छ। हाम्रो प्राइभेटबाट त औषधि मगाउनलाई कति समयपछि ल्याइदिन्छ भने वीर अस्पतालको त सिस्टम हुन्छ, अब पेमेन्ट सिस्टम भयो। ल मान्नु पेमेन्टको लागि 2 दिन ढिला भयो भने कम्पनीले सामान दिँदैन, उसले सर्टेन पर्सेन्ट मार्जिनमा काम गरिरहेको हुन्छ, टाइममा पैसा आउँदैन भने कसले सामान दिन्छ?
अब तपाईँले औषधि पसल कहाँ खोल्नुहुन्छ?
होइन, अहिले त खोल्ने भन्ने कुरा सोच्ने भयो हिजोसम्म यहीँ थियौँ, आज
अब यो वीर अस्पताल अगाडि औषधि पसलै हुँदैन
अब यही स्थिति हो नि त, हुँदैन। अब यहाँ औषधि पसल नै हुँदैन, नहुँदाखेरि किन यो चाहिँ के हो भने औषधि जस्तो कुरालाई संवेदनशील के हो, यो चिज के हो भन्ने कुरा यथार्थ नबुझिकन जुत्ता पसल हटाएँ भनेर यो सस्तो लोकप्रियता र मैले यो काम गरेर देखाएँ भन्नको लागि यो कुरा हो। तर यो कुरा गर्नुपर्छ।
भनेपछि तपाईँलाई बालेनको कार्यशैली मन परेको छैन
बालेनको कार्यशैली बिट्टु पटक्कै मन परेको छैन, यो हुने कुरा पनि होइन। बिना प्लानिङ गर्ने हो, उहाँले गरेको कुरा ठिक छ, जायज छ, तर प्लान गर्नुपर्छ कमसेकम।
किन?
यो के क्षेत्र हो, यसमा मैले कसरी एट्याक गर्ने, यो कुरामा मैले कसरी जाने, मेरो फर्दर अब योभन्दा पछिको समस्या के हो, किन आज एट्याकको समस्या भइसकेपछि भोलि
तर तपाईँ नै होइन बालेनले कपडा पसलमा भाँडा पसलमा डोजर लाउँदा ताली पिट्ने?
यसो ताली पिट्ने भनेको डोज अनि कपडा पसल हो त, औषधि कपडा पसल हो त।
भनेपछि कपडा पसलमा चाहिँ लाउन मिल्यो, औषधि मिलेन।
यसो होइन, तपाईँले कपडा सर यो आज तपाईँले पुरानो लाउँदा पनि केही फरक पर्दैन क्या सर, औषधि त चाहिन्छ होला नि त। कपडा मैले मोजा 2 दिन चेन्ज नगर्दा मलाई कुनै फरक परेन, किन मैले यो पसलमा पाउँदैन अर्को पसलमा गएर किनेर लाउन सक्छु कि।
अन्य पसल जस्तो औषधि पसल होइन भन्नुहुन्छ।
अरू पसल जस्तो औषधि पसल हस्पिटल होइन, त्यति कुरा चाहिँ संवेदनशीलताको
अझै समय दिनु पर्थ्यो, अझै यहाँनिर प्लानिङ गरेर अगाडि बढ्नु पर्थ्यो।
प्लानिङ हो। मेन कुरा आफू तयारी हुने हो, पहिला पहिला आफू बलियो हुने हो। आफू बलियो भइसकेपछि किन हाम्रा अब प्राइभेट फार्मेसी चाहिँदैन, हामी आफ्नो तरिकाले अगाडि चल्न सक्छौँ भन्ने कुरा त्यो प्लानिङ हो। त्यसको लागि के भने अलिकति गैर जिम्मेवारी तरिकाले उहाँ प्रस्तुत हुनुभयो।
वीर अस्पतालमा औषधि नपाएर कोही व्यक्तिको मृत्यु भएको खबर हामीले एक दुई दिनभित्रमा प्राप्त गरिहाल्यौँ भने यसको जिम्मेवारी कसले लिन्छ?
त्यो त अब यसको प्रतिनिधि कसले, उसले नेतृत्व कसले गरे उसले लिनु पऱ्यो,
बालेनले लिनु पर्यो।
अनि बालेनले नेतृत्व गरेर उहाँले लिनु पऱ्यो नि। त्यो त गैर जिम्मेवारी तरिकाले उत्तर दिएर त पाइएन। उहाँ किन पब्लिक होला, उहाँसँग पब्लिक होला, पब्लिक किन अहिले हुलको पब्लिक हामीसँग, हामी पनि हो, हामी पनि उहाँकै सपोर्ट हो। म यहाँ उहाँलाई भोट माग्दाखेरि यहाँ कर्मचारी कमसेकम 4-5 जनासँग म झगडा गरेर भएको छु, यो अहिले पानी बाह्र बाह्र जस्तो छ। ए त्यस्तो मान्छेलाई, त्यस्तो मधेस मुलुकको मान्छेलाई म भोट दिन्छु भने यहाँका कोही मान्छेसँग मैले बहस गरेको छु होइन। अत
त बालेन शाहको भोटर हो तपाईँ?
म भोटर होइन, म भोटर चाहिँ मैले कलेक्ट चाहिँ मैले गरेको छु।
कलेक्ट गर्नुभयो, अभियानमा हिँड्नु भएको थियो।
अभियानमा हिँडेको छ, त्यो कुराहरू देखिन्छ, थाहा हुन्छ। पहिले कति यहाँकै मान्छेहरूसँग कतिसँग झगडा भएको छ, ए त्यसलाई पनि जिताइन्छ, ए तराईतिरबाट आएको मान्छेले कसरी किन जिताउने हामी, त्यो खालेसँग अभिव्यक्ति आउँदाखेरि हामी त्यसको फेस गरेर हिँडेको मान्छे।
बालेनको लौरो हाई हाई,
हाई गइदियो हजुर, धेरै राम्रो।
ल सर,
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई।
के भयो सर?
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई, अघि बढ्यो बालेन दाई, गर्व लाग्यो हामीलाई।
भनेपछि तपाईँलाई मन परिरहेछ?
अति नै मन परेको छ। यस्तो अवस्थामा पनि बालेन जस्तो व्यक्तिलाई विरोध गर्नु भनेको आची खानु जस्तै हो।
क्यामेरा पछि गरौँ है।
नेपालमा जन्मेर विदेशीको यदि एजेन्डा लगाउन चाहनुहुन्छ भने, गुलाम बन्न चाहनुहुन्छ भने बालेनको विरोध गर्नुहोस्, नत्र भने यस्तो खुलेर आफ्नो एउटा मात्रै होइन, अब हजारौँ जन्मिँदैछन्, देख्नु होला, हेर्दै जानु होला।
बालेन जस्तो मान्छे चाहिन्छ देशलाई।
अब प्रत्येक क्षेत्रबाट बालेन जस्ता युवाहरू आउनेछन् अगाडि। यो एउटा झिल्को हो, सल्किसकेको छ, अब देशभरि आउँछ।
तर यो डोजर यहाँ चलिरहँदा वीर अस्पतालमा अब धेरै मान्छेले औषधि पाइन्न भनेर, पाउँदैनन् भनेर धेरैले गुनासो पोखिरहेछन् नि, औषधि व्यवसायहरू पनि मारमा परिरहेछन्, के भन्नुहुन्छ?
यसको भित्रको रहस्य अर्कै छ, त्यो तपाईँको हाम्रो समाजमा छैन।
के छ भन्नु न तपाईँ।
वास्तविक रहस्य के हुनसक्छ भन्दाखेरि यो चाहिँ भूमाफियाहरूको कब्जामा रहेर कुनै निश्चित व्यक्तिहरूले चाहिँ एउटा ठेक्का जस्तो लिएर अनि चाहिँ उनीहरूले भित्रभित्रैबाट कमिसनको चक्करमा चाहिँ अरू कसैलाई दिएको हुनसक्छ।
नत्र भने यति ठुलो अस्पताल सञ्चालन गर्न सक्ने निकायले फार्मेसी सञ्चालन गर्न नसक्ने होला र? एउटा जाबो फार्मेसी सञ्चालन गर्न नसक्ने होला, यत्रो अस्पताल चलाउन सक्ने एउटा चाहिँ मेडिकल कलेजको हिसाबले चलाउन सक्नेले।
अब बाध्य भएर पनि राख्नुपर्छ नि वीर अस्पतालले औषधि, होइन? बाहिर औषधि पाइएन भने
भित्र छ त औषधि, भित्र फार्मेसी पनि छ, भित्र त्यही औषधि फार्मेसीमा किन्दाखेरि होइन होइन, त्यो एउटा बहाना हो, त्यो 100% बहाना।
छ, तर औषधि पर्याप्त छैन, बहाना हो।
त्यही औषधि तपाईँ फार्मेसीबाट किन्नुहोस्, त्यही चिजलाई तपाईँले यदि सामान्य एउटा उदाहरण हुनसक्छ, 100 रुपियाँमा पाइनेछ भने बाहिरबाट तपाईँले प्राइभेट कम्पनीको कुनैको कमिसनको चक्करमा आएर 200-300 पर्ने बिक्री गरिरहेको पनि त हुनसक्छ। के थाहा त्यो विषयमा कसैले अनुसन्धान गरेको छ त छैन होइन।
एकदमै।
त्यस कारणले समग्रमा राम्रो कामको हामीले खुलेर समर्थन गर्नुपर्छ, बस यति मात्रै भन्नु छ।
समग्रमा के भन्नुहुन्छ? यहाँ के लेख्नु भएको छ फेरि पढ्नु त?
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई, अघि बढ्यो बालेन दाई, गर्व लाग्छ हामीलाई।
ल।
अलिक पछाडि बसौँ है, अलिक पछाडि बसौँ है, अलिक पछाडि बसौँ है।